लसो जति पनि मेरो यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्म मित्रगणहरूमा म लामा सङ्घको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलहरूलाई लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बुधबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अप्रेल 9 तारिक, अनि नेपाली महिनाको चाहिँ चैत 27 गते र तिब्बती महिनाको चाहिँ छे चुङ्गी अर्थात् 12 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योग फलहरू के कस्तो परेको रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको छुङ्गी ठेपा पर्न गएको छ। अब छुङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि छु भन्नाले चाहिँ जल अनि ङी भन्नाले चाहिँ दुई, अब जल दुईको योग पर्न गएको रहेछ। अनि यसै योगलाई चाहिँ हामीले अमृत योग भनेर भन्ने गर्दछौँ र यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ हामीले विवाह सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो मानिँदो रहेछ। अनि नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ र सरसफाई अभियानको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। जस्तै कुनै पनि अब अहिलेको समयमा एनजिओहरूले है, कुनै संस्थाहरूले अनि गुम्बाहरू, मन्दिरहरू, चर्चहरू है, बाटोहरू, स्कुलहरू सरसफाइहरू गर्ने गर्दछन् है। अनि त्यस्ता अब साफसफाइ गर्नको निम्ति यो योग पारेर गर्नुभयो भने पनि धेरै राम्रो मानिँदो रहेछ। अनि औषधिहरू बनाउनको निम्ति अनि कुनै पनि औषधिहरू सेवन गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। अब यसै योग पारेर औषधिहरू सेवन गरेको छ भने पनि अनि शरीरमा चाँडै लाग्नेछ भनेर बताइन्छ। र यसै योग पारेर आयुको पूजाहरू गर्नको निम्ति, अभिषेकहरू लिनको निम्ति राम्रो मानिँदो रहेछ। आयुको मन्त्रहरू जपन गर्नको निम्ति भयो र नयाँ अब नानीहरूलाई, सानो नानीहरूलाई नयाँ स्कुल भर्नाहरू गर्नु, न्यू एडमिसनहरूको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो योगको फल एकदमै राम्रो छ, तर अब फेरि दुईटा योगको फल पर्न गएको रहेछ। अब अर्को योगको फल चाहिँ के परेको छ त अनि कति बजीदेखि रहेछ त भनेर अब हामीले हेर्नु पर्दाखेरि अब अर्को योगको फल चाहिँ तपाईँको बिहानको 7:24 देखिको चाहिँ तपाईँको मेछु टेपा पर्न गएको रहेछ। अब मेछु भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मेछु भन्नाले चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि छु भन्नाले चाहिँ जल, यो अग्नि र जलको योग पर्न गएको छ। अनि यसै योगलाई चाहिँ हामीले मरण योग अथवा मृत्यु योग भनेर भन्ने गर्दछौँ। त्यसै कारणले गर्दाखेरि अब यो योगको फल चाहिँ एकदमै नराम्रो छ र 7:24 देखि उता चाहिँ राम्रो योग छैन रहेछ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ कुनै कुनै पनि कार्यहरू, नयाँ कार्य, शुभ कार्यहरू गर्न हुँदैन। अनि यसै योग पारेर लामो यात्राहरू पनि गर्नु हुँदैन। अनि यात्राहरू गर्दाखेरि पनि अब गाडीहरू घोडाहरूतिर यात्राहरू गर्दाखेरि पनि धेरै सतर्क अपनाएर गर्नुपर्ने हुँदछ। अनि दुर्घटनाहरूतिर पर्न सक्ने सम्भावना हुन्छ। र भन्दै अब यस योगलाई चाहिँ दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ, जस्तै विषहरू पिलाउनु, शत्रुहरू नाश गर्नु, बाणहरू फर्काउनु, शराबहरू हाल्नु जस्ता दूषित कार्यहरूमा चाहिँ प्रयोग गरिँदो रहेछ। र भन्दै अब यो योगको फल चाहिँ एकदमै नराम्रो छ। साथै अहिले मैले सधैँ हजुरहरूलाई भनेर आएको नै छु कि अहिले अब लोना पनि लागिरहेको छ, कालो वर्षा भनेर है। अनि भन्दै अब यो पनि हजुरहरूले राम्रोसँगले याद राख्नुहोस् होला। भन्दै अर्को चाहिँ अब हामीले नामगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नामगो च्यु हुन्छ, दसवटा नामगो हुन्छ। अनि ती दसवटा नामगो मध्ये चाहिँ भोलिको नामगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नामगो चाहिँ तपाईँको छोङ पर्न गएको रहेछ। अब छोङ नामगो पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्न हुँदैन त भन्दाखेरि चाहिँ छोङ नामगो परेको बेलामा चाहिँ व्यापार बिजनेस सम्बन्धित कुनै कुनै पनि कार्यहरू गर्न हुँदैन। अब व्यापार बिजनेसमा हजुरहरूले अब गरिआएको कार्यहरू गर्न मिल्छ, तर नयाँ सुरु गर्ने बिजनेसहरू चाहिँ कार्यहरू गर्न चाहिँ हुँदैन। र भन्दै अर्को चाहिँ अब हामीले यो लासा सोक्सा सेसा बारेमा हेर्नु पर्दाखेरि भोलिको लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नु हुने बार हो।
अनि सोक्सा भनेर धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन लोको पर्न गएको छ भनेर अब हामीले हेर्नु पर्दाखेरि भोलिको ल्हासा चाहिँ तपाईँको मुसा वर्ग र सुँगुर वर्ग, छिवालो अनि फाक्लोको चाहिँ ल्हासा पर्न गएको छ। र अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग र कुकुर वर्ग, लङ्लो, डुग्लो अनि किलोको चाहिँ सोक्सा पर्न गएको छ। अनि साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरूले कुन कुन लोको पर्न गएको छ राम्रोसँगले याद गरिराख्नुहोस् होला। अनि यसलाई हेरेर हामीले कतिपय कार्यहरू गर्ने गर्दछौँ र यो एकदम पर्मानेन्ट पनि बस्ने गर्दछ। र भन्दै अब भोलिको दिनमा पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको यो बुधबारको दिन चाहिँ दक्षिण दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा हजुरहरू पौनापातहरू गइहाल्नु परेमा यी दक्षिण दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ अब भोलिको यो तिब्बती महिनाको 6 चुङ्गी 12 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आयुमा बाधा हुन्छ भनेर बताएको छ। र भन्दै अब भोलिको दिनमा कपालहरू काट्ने दिन राम्रो छैन, हजुरहरूले नकाट्नुहोस् होला। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको यो कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 8 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 3 बजेको राम्रो रहेछ र रात्रिमा तपाईँको 7 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 2 बजेको राम्रो रहेछ। र अब यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र कुनै पनि कार्यहरू भन्दैमा अब बिहानको 7:24 देखि उताको योगको फल एकदमै राम्रो छैन। अनि समय चाहिँ तपाईँको फेरि बिहानको 8 बजीदेखिको राम्रो छ। त्यसै कारणले गर्दाखेरि अब भोलिको कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू नगर्नुहोस् होला। र नामगोमा पनि छौँ परेको छ, बिजनेस सम्बन्धित कुनै कार्य पनि गर्नु हुँदैन। र अब अहिले लोनाक भनेर कालो वर्ष छ, त्यसै कारणले गर्दाखेरि विवाह सम्बन्धित, नयाँ घर सम्बन्धित अनि यो व्यापार बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू पनि गर्न हुँदैन। र भन्दै अब भोलिको योगको फलहरू यति नै रहेछ। अनि अब म यो योग फलको भिडियोहरूलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि हजुरहरूलाई जानकारी दिलाउनको निम्ति अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला। र जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा, सोक्सा, सेसा, मेवा, पार्खा, खाम, लो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लासो थुजी छे,